पछाडि यो संसारमा फर्किनु पर्दैन। न तद भासयति सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। जहाँ गए पछाडि फर्केर आउनु पर्दैन, त्यो मेरो परमधाम हो भनेर गीतामा भन्नुभएको छ। गीतामा धेरै पटक परमधाम भन्ने शब्द प्रयोग भएको छ। त संसारमा फर्केर आउँदाखेरि घाटा के छ त्यो सुन्नु पर्यो, अनि बल्ल नाफाको विषयमा हामीलाई थाहा हुनेछ। संसारमा फर्केर आउँदाखेरि माताको गर्भमा परिन्छ, एउटा घाटा त्यो हो। माताको गर्भमा पर्दाखेरि जीवलाई कष्ट हुन्छ, किनभने त्यहाँनिर जठरा अग्नि हुन्छ, त्यो आगोले पोल्दछ बच्चालाई। अनि त्यहाँनिर मसिना पेटका किराहरूले कोतर्छन्, त्यति बेला कलिलो नरम मासुमा पनि दर्दको अनुभूति हुन्छ। माताले अमिलो, पिरो, तितो आदि पदार्थ, उग्र पदार्थहरूको सेवन गर्दाखेरि त्यो बच्चालाई कष्ट हुन्छ। अनि जन्मिने बेलामा 1 लाख बिच्छीले डसेको जस्तो कष्ट हुन्छ, मर्ने बेलामा पनि 1 लाख बिच्छीले डसेको जस्तो कष्ट हुन्छ। एउटा भयो गर्भको पीडा। फर्केर आउँदाखेरि घाटा के छ भन्दा गर्भको पीडा भोग्नुपर्छ। अर्को छ मनुष्य तनमा आउनको लागि 84 लाख जुनीलाई पार गर्नुपर्छ, बल्ल मनुष्य तन प्राप्त हुन्छ। जलजा नवलक्षाणि स्थावरम लक्ष्यविंशति कृमयो रुद्र लक्षाणि पक्षिणाम दश लक्षका त्रिंश लक्षाणि पशुवश चतुर्लक्षाणि मानवा भनेको छ। मनुष्य तनमा आउनको लागि बोट बिरुवा, कीट पतङ्ग, जनावर, पशु आदि हुँदै हुँदै आउनु पर्दछ। वन मानिस भएर पनि गुज्रिनु पर्दछ, बल्ल मनुष्यको तन प्राप्त हुन्छ। त्यो जुनीमा छुट्टै प्रकारको दुःख हुन्छ। सन्त, ग्रन्थ, पन्थ, कन्थ र मन्त्र भेटिँदैन अन्य जुनीमा, केवल मनुष्य जीवनमा मात्रै यी कुराहरू सुलभ छन्। आज कुकुर, बिरालो, गधा, घोडा यिनीहरूले कति दुःख छ, त्यो पनि एउटा नारकीय जीवन नै हो, त्यो पनि भोग्नु पर्दछ जन्म मरणको चक्करमा परे पछाडि। त्यति मात्रै नभएर हामीले यदि गलत कर्म गर्यौँ, वेदोक्त विधि कर्म गरेनौँ, निषेध कर्म गर्यौँ भने नरक जानुपर्छ। नरक जाँदाखेरि नरक यात्रामा कति कष्ट हुन्छ त्यो पनि गरुड पुराणमा हजुरले सुन्नुभएकै होला। त्यो तरबार बिछाएको बाटोमा खाली गोडा हिँड्नु पर्दछ, भोक लाग्छ, प्यास लाग्छ। त्यति बेला भोक लाग्यो प्यास लाग्यो भन्दाखेरि यमराजका दूतहरूले अझै कोर्रा लगाउँछन्, तैँले जीवनमा धर्म गरिस् र अहिले तैँले पानी माग्छस् भन्दै। अनि नरक लोकमा असङ्ख्य नरकहरूमा डुब्नु पर्दछ, त्यहाँनिर अनेक यातना कठोर जीवले सहन गर्नुपर्छ। 17 तत्त्वको शरीर बनेको हुन्छ तैपनि मर्दैन, त्यो कष्ट पनि सहन गर्नुपर्ने हुन्छ। त्यस पछाडि यो 84 जुनीमा भट्किँदाखेरि विभिन्न अपाङ्ग भइयो, अन्धो भइयो, रोगी भइयो भने त्यसमा पनि कष्ट छ। त यी सबै कष्टहरू 84मा परे पछाडि सहन गर्नुपर्दछ र जन्म मरणको चक्करबाट निवृत्त भइसकिसके पछाडि यी सारा कुराहरू हुँदैनन्। असत, जड, दुःख, अन्त, द्वैत, निराकार, मोह, मृत्यु, कुरूप आदि कुराहरूबाट हामी निवृत्त हुन सक्दछौँ र सत, चेत, आनन्द, अनन्त, अद्वैत, साकार, प्रेम, जीवन, सुन्दर यो अवस्थामा आत्मा पुग्दछ र हमेसा आनन्दको अनुभूति गरेर आत्मा बस्न पाउँदछ र आत्माले सुखको अनुभूति गर्दछ। र त्यो आत्माले हमेसा सुखको अनुभूति गर्ने स्थान भनेको चाहिँ दिव्य ब्रह्मपुर धाम हो, त्यो परमधाम हो। र त्यो परमधाममा 25 पक्ष छन्, 7वटा परिक्रमा छन्, सबैभन्दा मध्यमा रङ्गमहल छ। त्यो रङ्गमहलभित्रै विशेष गरी धेरै लीला हुने गर्दछ। परमधाममा कृष्ण पक्षको समयमा 21 घन्टा लीला हुन्छ रङ्गमहलभित्र भने शुक्ल पक्षको समयमा 18 घन्टा लीला रङ्गमहलभित्र मात्रै हुन्छ। कृष्ण पक्षको समयमा 3 घन्टा लीला बाहिर हुन्छ, दिउँसोको 3 बजेदेखि 6 बजेसम्म बाहिर लीला हुन्छ, फेरि भित्रै लीला हुने हो। शुक्ल पक्षमा दिउँसोको 3 बजेदेखि रातिको 9 बजेसम्म बाहिर लीला हुन्छ।
अरू 18 घण्टा लीला रङ्गमहलभित्रै हुन्छ, किनकि रङ्गमहल भनेको चाहिँ परमधामको राजधानी हो। त यो रङ्गमहलको मैले यहाँ किन गरेँ भन्दाखेरि आज जुन प्रसङ्ग म हजुरलाई सुनाउँदैछु त्यो प्रसङ्ग चाहिँ रङ्गमहलसँग सम्बन्धित छ। र यो चाहिँ परमधाम गइसके पछाडि आत्मा बस्ने घर हो रङ्गमहल भनेको। त्यहाँनिर कस्तो खालको सुविधा छ, कस्तो खालको आनन्द छ भन्दाखेरि पहिले रङ्गमहल कत्रो छ भन्ने कुरा बुझ्नु पर्यो। रङ्गमहल यति अग्लो, यति अग्लो, यति अग्लो छ कि रङ्गमहल 10 तले छ। कति छ? 10 तले छ। मैले जुन एउटा आश्चर्यको साथमा भन्दैछु त्यस्तो आश्चर्य हजुरलाई लागेन। फेरि यति अग्लो यति अग्लो भन्दाखेरि त 200 तले भन्छन् कि भनेको त 10 तले मात्रै पो भने भन्दै हुनुहुन्छ। अब यसको खुलासा एउटा उदाहरणबाट गर्दैछु हजुरलाई। त्यो चिनीमा लाग्ने कमिला हुन्छ नि, कुनै कुनै कमिला त यस्तो हुन्छ आँखाले देखिँदैन, त्यस्तो मसिनो कमिला हुन्छ। त्यो चिनीमा परेको कमिलाले बल लगाएर 1000 पाइला हिँडौँ, एकदम बल लगाएर 1000 पाइला हिँडौँ, अनि ठुलो हात्तीले बल नलगाइकन एक पाइला हिँडौँ भने कसले बढी हिँड्छ? हात्तीले नै बढी हिँड्छ। नाप्दाखेरि त हात्तीले एक पाइला सारेको पो कमिलाको 1000 पाइलाभन्दा बढी रहेछ। हुन्छ कि हुँदैन? त्यस्तै हात्तीको एक पाइला भन्नु चाहिँ परमधामको 10 तले रङ्गमहल हो। संसारको 200 तले घर भन्नु चाहिँ चिनी कमिलाको 1000 पाइला हो। यसरी बुझ्नुपर्छ। र परमधामको कुरा गर्दा परमधामकै हिसाब चाहिन्छ। परमधामको कुरा गर्दाखेरि परमधामकै बुद्धि चाहिन्छ। परमधामको कुरा गर्दाखेरि परमधामकै जिब्रो चाहिन्छ। त्यही भएर परमधामको कुरा गर्दाखेरि यहाँ प्राइमजीले बाणीमा के भन्नुभयो भने दुनी द्वैत जुवा छोडेके कहूँ जुवा अकल और कलाम कहूँ और सजीमा के महामत बैठे इन ठौर। यो चौपाई मैले भने कहाँको भने?
प्रकटबाडी।
कहाँको कहाँको?
प्रकटबाडी।
हिँड्दैछ पाइला मेट्दैछ। अघि भर्खर पनि यहाँनिर पण्डितजीले भन्नुभयो थियो मङ्गलाचरणमा ब्रह्म सृष्टिले जीव आर्य संज्ञा यही अपन जीवन भन्दै जाँदाखेरि अन्तिममा दुनी द्वैत जुवा छोडेको कहूँ जब आँखा और कलाम कहूँ हर सजीमा के महामत बैठे न ठौर लामा कान शून्य निर्गुण छोडपन निरञ्जन क्षर अक्षरको छोडेको यताको मङ्गलाचरण भनेर फुल चढाएको हो कि होइन?
मङ्गलाचरण। मङ्गलाचरण। बिर्सियो।
बिर्सिहाल्यो। धन्न बिर्सिन हुन्छ र हामीले काम पाएको छौँ,
जागिर पाएको छ हामीले।
नत्र भने हामीले के गर्नु? यो त पुरै भन्नुभएको, यसपालि अर्को भन्नुहुन्थ्यो, गाँडो ल्याएर भन्नु अर्को टाइम पनि हुनु पर्यो अर्को पढ्नलाई। प्राणनाथ प्यारे की जय। त यहाँ के भन्नुहुन्छ भने परमधामकै बुद्धिले र परमधामकै शब्दबाट म जागृतमा वर्णन गर्दैछु। र परमधाम भनेको जागृत हो। तपाईँ हामी जुन संसारमा बसेका छौँ त्यो के हो? सपना हो। जागृत र सपनाको कुरो मिल्दैन। मैले हजुरलाई 1 लाख रुपैयाँ सपनामा दिएँ, त्यो लिने कि जागृतमा 10,000 लिएको लिने? भन्नु त। मैले जागृतमा 10,000 लिएको लिने कि सपनामा 1 लाख दिएको लिने? जागृतमा 10,000 लिएको लिने नि, सपनाको त त्यो भेट्दै भेटिँदैन। त सपना र जागृतको विषयमा त हजुरको दिमागमा पनि स्पष्ट निर्णय त भइछ त। यहीलाई चाहिँ परमधाम र संसारमा पेस्ट गर्दैनौँ। परमधाम भनेको जागृतको सुख हो, संसार भनेको के हो? सपनाको सुख हो। र जागृत चाहिँ सपनाभन्दा कयौँ गुणा शक्तिशाली हुन्छ। एउटा सपनाको कुरा गरौँ है त। र सपना दुई प्रकारबाट देखिन्छ। एउटा आँखा बन्द गरेर देखिन्छ, अर्को आँखा खोलेर देखिन्छ। र आँखा खोलेर देखेको सपना चाहिँ पुरा हुन्छ, आँखा बन्द गरेर देखेको सपना पुरा नहुन पनि सक्छ। त्यसैले भन्ने गरिन्छ नि, सपने वो होते जो सोने नहीं देते, अपने वो होते जो रोने नहीं देते। त सपना त्यो हो जसले हामीलाई निदाउन दिँदैन। त्यो चाहिँ जागृतको कुरा भयो। म एउटा सपनाकै कुरा गर्दैछु, आँखा बन्द गरेर देख्ने सपनाको। तपाईँ सुत्नुभयो मस्त, तपाईँ सुत्नु भएको छ 12 बाई 10 को कमरामा। तपाईँको खाटको साइज छ कति? 6 बाई 4 को। तपाईँसँग एउटा मोबाइल पनि छ। अब तपाईँ सुत्दाखेरि सपनामा एउटा नयाँ दुनियाँमा तपाईँ पुग्नुभयो। कहाँ पुग्नु भएछ तपाईँ? स्विजरल्यान्ड पुग्नु भएछ। किनभने सुन्दर देश भनेर सुनेको छ स्विजरल्यान्ड। सपनामा त्यहीँ पुग्यो। कहाँ पुग्यो? स्विजरल्यान्ड।